हाम्रो टेकाराम शर्मा ढकालज्यूले धेरै पहल गरेर यो लेभलमा पुर्याउनु भएको छ। होला साथीहरू कोही अध्यक्ष नाम मात्रको हुनुहुन्छ होला, कसैले त्यसलाई चाहिँ एउटा पदको हिसाबले हेर्नुभयो होला, काम त्यति अगाडि बढाउनु भएन। हामीले काममा विश्वास गर्नुपर्छ। ढकालहरू हामी इमान्दार छौँ, नैतिकवान छौँ र हामी चाहिँ धर्म संस्कार मान्छौँ र हामी उपल्लो स्तरमा पुगेका मान्छेहरूले त्यस्तो भ्रष्टाचार कहीँ गरेको, कहीँ त्यस्तो चाहिँ प्राप्त गरेका छैनौँ। भनेपछि हामी धेरै नैतिकवान छौँ भन्ने कुरो हाम्रो त्यो बन्धुको उसले पनि देखाउँछ। त्यो हिसाबले हामीले द्वन्द्व गर्न केही आवश्यक छैन, काम गरौँ, अगाडि बढौँ, मलाई लाग्छ हामी सफल हुन्छौँ। अब पूजाको लागि चाहिँ अलिकति व्यवस्थित गर्नै पर्छ, किनभने हामी अब एउटै समाज गठन गर्ने, एउटै उसमा चाहिँ गोलबन्द हुने, तर एक ठाउँको ढकालले चाहिँ एक प्रकारको पूजा गर्ने, अर्कोले अर्को गर्ने, कहीँ बलि दिने, कहीँ नदिने, कहीँ वर्षको दुईपटक गर्ने, कहीँ वर्षमा एकपटक गर्ने, अथवा के छ त्यस्तो, त्यो चिजलाई हामी एउटा युनिफर्मिटी दिनुपर्छ, एकरूपता ल्याउँ। होला नसकेला सुरुका वर्षहरूमा एकजना साथीले भनिसक्नु, पहिले बलि दिन्थ्यौँ, फेरि 15 वर्ष अगाडि त्यसलाई बन्द गऱ्यौँ, फेरि चाहिँ त्यसलाई चाहिँ अगाडि हामीले बढाइरहेका छौँ। विभिन्न चिजहरू आइरहेको छ, कुनै कन्फ्युजन छ। त्यो हिसाबले हामी त्यस्ता कन्फ्युजनलाई यस्ता किसिमको चाहिँ यो भेलाले त्यसलाई टुङ्ग्याउनुपर्छ। मलाई लाग्छ टुङ्गिन्छ, टुङ्ग्याउनुपर्छ। त्यसैले त्यसमा एकरूपता ल्याउन जरुरी छ। मलाई अर्को के लागिरहेछ भने हामी धेरैतिर छरिएर बसेका ढकालहरू धेरै उसमा के अरे अनुसार डिसिप्लिनहरूमा छौँ। जस्तो कोही फिल्म इन्डस्ट्रीमा छ, कोही विश्वविद्यालयमा छ, कोही विद्यालयमा छ, कोही चाहिँ व्यापारी छ, कोही वकिल छ। अहिले डिआइजी साहब आउनुभयो, यहाँ मेयर साहब पनि आउनुभयो। यस्तै चिजहरू हामी धेरैतिर छरिएर बसेका छौँ। एउटा बायोग्राफी बनाऊ, एउटा डाइरेक्टरी बनाऊ, धेरै ठुलो लेख्न पर्दैन त्यसमा। नाम तपाईँको चाहिँ कहाँबाट आएको के हो, एक प्याराग्राफमै एकजनाको भयो भने एउटा ठुलो एउटा राम्रो डाइरेक्टरी बन्छ। त्यसबाट फेरि भोलि हामी को कहाँका छौँ, कस्तो अवस्थामा रहेछौँ, के रहेछ इन्फर्मेसन त्यो थाहा हुन्छ। त्यसैले त्यो लाइनमा हामी एउटा बायोग्राफी अथवा डाइरेक्टरी बनाउन अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो एउटा हामीले अभियानकै रूपमा हामी त आसामको ढाकोबाट आएको भनेर हामी सुन्छौँ, कतिजना पुगेका छौँ त त्यहाँ। मेरो पुर्खाहरू चाहिँ स्याङ्जाको सन्तोबाट आएको, तर म त्यहाँ पुग्न सकेको छैन। त्यस्तै अरू साथीहरू पनि पुग्न नसक्नु भएको होला। जिल्लाले, जिल्ला समितिले त्यस्तो आयोजना गरोस्, हामी सबै ठाउँमा पुग्न सकौँ। दसैँतिर हामी जस्तो शैक्षिक भ्रमण गरे जस्तै हामी हाम्रो ढकालहरू बसेको ठाउँमा किन नपुग्ने? त्यहाँ कस्तो मन्दिरहरू छ, उहाँहरू कसरी बस्नुभएको छ, कहाँबाट हाम्रो पुर्खाहरू त्यहाँ आउनुभएको रहेछ, त्यसमा अनुसन्धान पनि हुन्छ र त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो चाहिँ हाम्रो अब मास्टर पिएचडी गर्ने साथीहरू हाम्रै दाजुभाइ भाइ बहिनी छोराछोरीहरू रहेछन् भने उनीहरूलाई थेसिस गर्न पनि लगाउँ। त्यो गर्यो भने धेरै चिजहरू उनीहरूले पत्ता लगाउँछन्, विदेशमा के छ, अहिलेको सिचुएसन के छ राष्ट्रिय लेभलमा। त्यसैले त्यो के कुरामा पनि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले मैले अन्तमा के भन्न चाहेँ भने जुन किसिमले अहिलेको केन्द्रीय समिति अथवा यो चाहिँ हाम्रो समाज अगाडि बढेको छ, हामी यसलाई चाहिँ पुसअप गरेर टेवा दिएर एकदमै मलजल गरेर अगाडि बढाउनुपर्छ। साथीहरूले भवनको कुरा पनि यहाँ निकाल्नु भएको छ, स्थान पनि सायद टुङ्गिँदैछ होला। त्यो हिसाबले हामी अगाडि बढौँ र भोलिका दिनमा एउटा सुन्दर भविष्य, भोलिका सन्ततिहरूलाई हामीले चाहिँ बाटो देखाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो आजको कार्यक्रम, भोलि र पर्सिको कार्यक्रम एकदम सफलपूर्वक सम्पन्न रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ बिराम्छु। धन्यवाद।
सबैलाई सबैको अस्तित्वलाई चाहिँ सम्मान गर्ने गरिकन त्यो काममा चाहिँ अगाडि बढ्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र मलाई यो कार्यक्रममा मलाई लाग्छ यो यहाँहरू एउटा ब्लडको नातासँग जोडिएको हुनुहुन्छ, अर्थात् यो एउटा परिवार हो, मैले त्यसरी ठान्छु कि हामी यो ढकाल समाजको विभिन्न चाहिँ क्षेत्रमा भए पनि हामीले आफ्नो व्यावसायिक ठाउँमा चाहिँ हामी उपल्लो ठाउँमा, उपल्लो तहमा अर्थात् कुनै पनि सेवाको माथिल्लो तहमा चाहिँ पुगिराखेका छौँ। कतिपय चाहिँ मैले देखिराखेको छु हाम्रो चाहिँ दाजुभाइहरू रिटायर भएर पनि समाजसेवामा लागिरहनु भएको छ। देशको चाहिँ राजनीतिक होस्, प्रशासनिक होस्, अन्य चाहिँ प्राविधिक सेवा होस् या जुनसुकै सेवाको पनि माथिल्लो तहमा धेरैजना हुनुहुन्छ। र यो सबै हुनुको कारण के हो भने हामी जो बन्धु ढकाल बन्धुहरूको आशीर्वाद।
कै कारणले हो, उहाँहरूको सुरक्षाको कारणले हो। त्यसैले त्यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ र हाम्रो जुन संस्कार छ, जुन हाम्रो अनुशासनका कुराहरू छन्, हाम्रा नैतिकताका कुराहरू छन्, हाम्रा परम्पराका कुराहरू छन्, हाम्रा संस्कारका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ अहिलेको समाज अब विभिन्न किसिमले विकास भइरहेको यो अवस्थामा हाम्रा ती संस्कारहरू हाम्रा गहनाहरू हुन्, तिनलाई चाहिँ हामीले चाहिँ क्षय हुन दिनु हुँदैन। त्यो भयो भने मात्रै हाम्रो चाहिँ पहिचान बचिरहेको छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी प्रत्येक परिवारले, प्रत्येक समाजले, समुदायले चाहिँ त्यो कुरामा पनि हामी ध्यान दिन सकौँ र हामी बिचमै पनि मेचीदेखि महाकालीसम्मको ढकालहरूमा पनि कोही एकदमै दुःख पाएको हुनसक्छ, कोही स्वास्थ्य उपचार नपाएको हुनसक्छ, गरिब हुनसक्छ र अन्य किसिमले चाहिँ दुःख पाएको मान्छेहरूलाई पनि हामीले चाहिँ मानवीय सेवा गर्नपट्टि हामी सबै त्यसमा चाहिँ लाग्न सकौँ र ती कुराहरूमा पनि हामी अगाडि बढ्न सकौँ।
ढकाल वंशहरूको यहाँ अरू गोत्रीय भाइहरूको सबैको यहाँ एउटा एउटा मन्दिर र पाउ टेक्ने स्थान छ। ढकाल बन्धु हामी उपमन्य गोत्रीय ढकाल बन्धुको छैन। हाम्रो भोलि या पर्सिको कार्यक्रमसम्ममा देवघाटको यो पवित्र भूमिको कुनै छेउमा मलाई लाग्छ यो भेलाले खुट्टा टेक्ने र एउटा सानो मन्दिर कमसेकम त्यहाँ राख्ने चेष्टा गर्नेछ। यसमा सबैको मन, तन, मन र धन पनि जानेछ, मलाई आशा छ। र अघि नै आइपी दाईले भन्नुभयो 2054 सालको जनगणना अनुसार नेपालमा ढकालको जनसङ्ख्या लगभग 1,12,051 त्यस्तै कति, तर 1 लाख त चितवनमै होला अहिलेको परिस्थितिमा। अझ बढी छन् बन्धुहरूले यहाँ भनिसक्नु, अझ बढी छन्। र यो नितान्त खोज्नुपर्ने आवश्यक छ। हामीले राष्ट्रिय अभिलेखलाई समेत हामीले एउटा रिसोर्सको रूपमा काम गर्न सक्नेछौँ। ढकाल बन्धुहरूको हामीले त्यही भएर वंशावली सङ्कलन गर्ने प्रयास गरेको हो। र मलाई आशा छ हाम्रा आज उपस्थित हुनुभएका, भोलि उपस्थित हुने र पर्सि उपस्थित हुने बन्धुहरू सबैले त्यहाँ तल आजीवन सदस्यको रसिद छ, आजीवन सदस्यको फारम छ, त्यो लिइदिनुहोला। र त्यो तपाईँहरूले हामीहरूले भरेको फारम नेटवर्कमा हामीले राख्नेछौँ। त्यो प्रबन्ध हामीले मिलाइसकेका छौँ।
संस्थागत जाने होइन, म व्यक्तिगत जाने हो। संस्थागत तपाईँहरूले मलाई जान दिनुहुन्न, मलाई त्यहाँ जाने रहर छ, त्यसैले म व्यक्तिगत जान्छु भनेर म मेरो व्यक्तिगत तर्फबाट आएको। त्यहाँ एक दुईजना दुई चारजना ढकालहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि देवीदत्त ढकाललाई नै नेपालको राष्ट्रिय अध्यक्ष मानेर उनी हो हाम्रो राष्ट्रिय अध्यक्ष, उसको कार्य तदर्थ समिति गठन भएको छ, त्यो तदर्थ समिति भङ्ग नभइकन हामी अरू कुनै अध्यक्षलाई अध्यक्ष मान्दैनौँ भनेर अस्तिको दिनसम्म पनि मेरो मसँग फोनमा कुरा भयो। मोरङका साथीहरूले, झापाका साथीहरूले पनि त्यसो भनिरहनु भएको छ। अब यो समस्यालाई कसरी चिर्ने, केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आग्रह गर्दछु, हजुरहरू आउनुहोस्, म घुमाउँछु, कता कता जानुपर्ने हो। सकेसम्म मेरो पनि श्रीमतीको घुँडा दुखाइले घरमा एक्लो श्रीमतीलाई छोडेर हिँड्नुपर्छ, कोही छैन घरमा, निकै ठुलै घर छ, 8-10 कोठाको, छोराछोरी घरमा छैनन्, सबैको बितौली छ नि, 12 छोरा 13 नाति बुवा घरको काँधमाथि भनेर बुढाबुढीले भनेको उखान पक्कै रहेछ। अहिलेको जमानामा छोराछोरीलाई आफ्नो गन्तव्यमा जान नदिन पनि समस्या, दिन पनि समस्या, बुढेसकालको सहारा कोही नहुने रहेछ। पहिले पहिले अरूको हेर्थे, अहिले आफूले पनि त्यही भोग्नु परिरहेछ। भर्खरै 62 वर्षको उमेर, 63 वर्षको उमेरमा मेरो यस्तो छ भने 70-80 वर्षको उमेरमा झन् के होला, त्यो दुःख पनि लाग्छ। सरी, माफी चाहेँ। कुलपूजा र कोटपूजा सम्बन्धी मैले केही कुरा प्रसङ्ग जोड्न चाहेँ। ठिकै छ। कुलपूजा गराइ कस्तो हो भने नि, हामीले आफ्नो छोराछोरीलाई इन्जिनियरिङ स्कुलमा पढायौँ भने इन्जिनियरै हुने हो, संस्कृत विद्यालयमा पढायौँ भने प्राचार्य नै हुने हो, पण्डितै हुने हो, नर्मल स्कुलमा पढायौँ भने खाडीमुलुकमै जाने हो, हेरिरहेकै छौँ नि। त्यस्तै कुलपूजा भनेको प्राय प्राय धामीलेबाट गरिने काम हो। धामीले कस्तो खालको गुरु पाए, गुरुले जस्तो सिकाए चेलाले त्यस्तो सिक्ने हो। म पनि धामी कामेर उत्रेर लगभग लगभग धामी भइसकेको थिएँ। म पल्टनमा हुने क्रममा सिक्किममा थिएँ, त्यतिखेर मैले मेरो छोरी जोडेँ, माफी चाहन्छु टाइम लिएकोमा।
त्यहाँ एउटा तामाङ लामा हुनुहुँदो रहेछ, उहाँले मेरो काम नै रोकिदिनु भयो। रोकेर म नेपाल आएँ। नेपाल आएपछि 3 दिन 3 रात हामी बस्दाखेरि पनि मेरो बग्ने काम भएन। त्यतिखेर पहिले भएको थियो, त्यो क्लियर भएन। त्यस पछाडि उसले नखोलिकन मेरो क्लियर नहुने हुँदाखेरि म त्यहाँ फेरि छुट्टी सकेर म पल्टन जाँदाखेरि त्यो तामाङ ब्लस्टिङ गर्दाखेरि ब्लस्टिङबाट म परेर यो संसारबाट बिदा भइसकेकोले म पनि अधुरो धामी नै रहेँ। सायद म पनि कुलको धामी हुन्थेँ होला। हाम्रो त परम्परा के छ भने हेरे हेरे भन्ने, बोको काट्ने, घुमाउने, खाने छँदैछ। हिजो अस्ति पनि जेठ 5 गते भएको थियो, दिक्तेलको मार्तिम बिर्ता भन्ने स्थानमा होला 100वटा भन्दा बोका काटिएको थिएँ। तर म अहिले मेरो बाउ पनि बोकै धामी हो र पनि म कुलपूजा गर्न मैले छोडिरहेको छु अहिले, किनकि मेरो पिताजी खोलाले बितेर बगेर देहावसान भयो। त्यसैले त्यो दिनदेखि मैले कुलपूजा गरेको छैन। गर्छु, मेरै तरिकाले गर्छु, तर मैले बोको काटेर अहिलेसम्म गरेको छुइनँ। र कुलपूजा गर्ने तरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ढकालको एउटै हुन्छ भन्नु म चाहिँ गलत ठान्दछु। कसैको घरमा दिनैपछि गुन्द्रुक भातै मात्रै खाएको हुन्छ, कसैकोमा रोटी मात्रै खाएको हुन्छ, कसैमा दाल भात तरकारी। त्यो दाल भात तरकारीले गुन्द्रुक भात मात्रै खा भन्न मान्दैन। आफ्नो कुल हो, आफूले जसरी मनाउँदै गरेको छ त्यसरी मनाउन दिउँ न। किन टाउको दुखाउने कुल पूजामा? हामीले गोठ पूजामा किन टाउको दुखाउने? एउटा यो डाँडामा एउटाको गोठ थियो, त्यहाँको गोठवालाले एउटा तरिकाले गर्यो, अर्को डाँडाको गोठले अर्को तरिकाले गर्यो, अर्को डाँडाको गोठालाले अर्को तरिकाले गर्यो नि। जसरी पनि आफ्नो कुल पूजा र थानी के अरे गोठ पूजा त गरिरहेका छन् नि ढकालहरूले, आफ्नो तरिकाले गर्न दिउँ। यो यसमा बिना बित्थाको धेरै अनुसन्धान र खोजी अनि एकरूपता ल्याउने मैले आवश्यकता ठानिनँ।
बसोबास गर्छौँ। मैले यहाँहरूलाई मनको कुरा सेयरिङ गर्न खोजिरहेको छु। त्यहाँ हाम्रो आफ्नो कुलदेवताको मन्दिर छ, हामी कुल पूजा गर्छौँ। कुल पूजा गर्दाखेरि केही जिज्ञासाहरू हामी केटाकेटीदेखि नै म व्यक्तिगत ढङ्गले पनि वास्तवमा अलिकति जिज्ञासा राख्ने जिज्ञासु स्वभावको थिएँ। मैले सुने अनुसार मेरा पुर्खा काका हजुरबुवा सरदार उपेन्द्र पुरुष ढकाल हुनुहुन्थ्यो। उहाँले करिब 70 वर्ष अगाडि कुलायनको पूजा गर्दाखेरि मन्दिरमा त्यसभन्दा अगाडि महिलाहरूको लागि प्रवेश निषेध रहेछ। उहाँले महिलाहरूको सर्वप्रथम प्रवेशद्वार खुला गराउनु भएको रहेछ। हामीहरूको परम्परा म यहाँलाई सेयरिङ गर्दैछु, खुला गराउनु भएको रहेछ। त्यसपछिका दिनहरूमा महिलाहरूको प्रवेशले गर्दाखेरि कुल रिसाए र विभिन्न अनिष्ट हुन लाग्यो भन्ने कुरा पुनः बन्धुहरूमा त्यो आवाज उठ्न थाल्यो र त्यसको 15-20 वर्षपछि फेरि महिलाहरूले देवमूर्तिलाई छोएर पूजा गर्न नहुने हो कि भन्ने तर्क उपस्थित भएपछि महिलाहरूलाई फेरि प्रवेशमा रोकिएछ। अहिले त्यो मन्दिरमा पूजाआजाको सामग्री महिलाहरूले तयार गर्नुहुन्छ, सब घरमा आरती पूजा महिलाहरूले गर्नुहुन्छ। कुलायनको मन्दिरमा कुलदेवताको पूजा हुने दिनमा चाहिँ देवमूर्तिलाई छोएर महिलाहरूले पूजा गर्ने गर्नुभएको छैन। म यहाँहरूलाई यो सेयरिङ गर्न चाहेँ। त्यसपछि त्यो कुलायनको मन्दिरमा हामी परम्परागत ढङ्गले ब्रह्मा, विष्णु, महेश्वर र देवीहरूमा बारा, मष्ट, कलङ्की तिनवटा देवीलाई कुल देवताको रूपमा हामी पूजाआजा गर्ने गर्छौँ र देवीहरूलाई भोग बलि दिने प्रथा पहिलादेखि नै रहेछ र त्यहाँ हर्ष बढाइको रूपमा र वार्षिक कुल पूजाको रूपमा छुट्टै छुट्टै त्यहाँ बलिको प्रथा रहेछ र करिब त्यसमा 50-60वटा चाहिँ बोकाहरू कुल देवताको पूजामा काटिने परम्परा, देवीको सेक्टरमा देवीको तर्फ देवताको छुट्टै रोमा मूर्तिहरू रहेको, देवीको छुट्टै रोमा मूर्तिहरू रहेकोमा देवीको रोमा बलि दिने प्रथा रहेछ र ती बलिले गर्दाखेरि पनि अलिकति अशोभनीय भयो कि भनेर म अलिकति जान्ने भएपछि हामी अलिकति केही युवाहरूले विगत 15 वर्षदेखि यो बलि प्रथालाई चाहिँ अलिक कम गर्नुपर्छ कि अलिकति असभ्यता पनि भयो कि भनेर त्यो परम्परा र यो चलिआएको संस्कार संस्कृतिलाई भन्दा पनि अलिकति सभ्यतातिर जान खोजेर हामीले अलिक रोक्न खोज्यौँ र त्यसमा कम गर्ने सिलसिलामा विभिन्न आवाजहरू अहिले पनि उठिरहेका छन्, आवाजहरू उठिरहेका छन्। र मैले यहाँलाई निवेदन गरेँ, म सानो बच्चा भए पनि अहिलेसम्म पनि अलिकति जिज्ञासा लागेको हुनाले मेरो ढकाल समाज प्रतिष्ठान जसले गठन भएको छ योसँगको लगाव भनेको के हो भन्दाखेरि वास्तवमा एउटा अनुसन्धान गर्नु पनि हो। हामी उपमन्यु ऋषिका सन्तान, उहाँका वंशवृक्षका सन्तान दर सन्तानको रूपमा हामीलाई अहिले गर्व साथ हामी अहिले पनि स्वीकार गर्छौँ। भनेपछि हामी एउटै ऋषिका वंशवृक्षका सन्तान दर सन्तानहरूको बिचमा वास्तवमा संस्कार, संस्कृति, धर्म, परम्परा जे बसेर आयो, कुन बेलादेखि के संस्कार संस्कृति त्यहाँबाट बसेर आयो र आजसम्म त्यसले हाँगा फाटेर कुन कुन रूप कहाँ कहाँ लियो र कसरी यो अगाडि बढेर गइरहेछ, किन एकरूपता छैन या विविधता छ या कहीँ एकता छ, के छ वास्तवमा चाहिँ वास्तवमा हुनुपर्ने के हो त यो भन्ने सम्बन्धमा मलाई अहिले पनि जिज्ञासा छ। त्यस कारणले गर्दाखेरि म अहिले हार्दिकतापूर्वक यो समितिलाई के पनि आग्रह गर्न चाहन्छु भने हामी वंशावलीको खोजी मात्रै गर्ने सिलसिला होइन, हामी सक्छौँ भने यस्तो अनुसन्धान गर्न हामी सफल हौँ, यस्तो अनुसन्धान गर्न हामी दक्ष र सफल बन्न सकौँ, ताकि हाम्रो यो खोज कार्य हाम्रा वंशवृक्षका रूपमा रहेका उपमन्यु गुरुसम्म पुग्न सकोस्।
पुस्ताहरू गोविन्ददेव ढकालदेखि आज आएर 27औं पुस्तासम्म मैले एउटा तान्तु फेला पारेको छु। त्यो सञ्जाल र जन्जाल भित्र को कति हटाउने, को कहाँबाट जोडिने भन्ने कुराको विशेष छलफलको लागि नै आज हामी यहाँ जम्मा भएका हौँ। देवघाट भूमि, देव तपोभूमि, कालीगण्डकी नदी, त्रिशुली नदीको सङ्गममा आज हामी बन्धुहरू जम्मा हुन पाउँदा उपमन्यु ऋषिका सन्तान इष्टदेव शिवजीका, हाम्रा इष्टदेव शिवजीका सन्तानहरू पक्का पनि नेपाल अधिराज्यभरमा टीकाराम ढकालजी 73 जिल्लामा घुम्नुभयो र उहाँले 66 जिल्लामा हाम्रा सङ्गठनहरू खडा गर्नुभयो। र टीकाराम ढकालजीले जो ढकाल देख्नुभयो उहाँले यो देख्नु भएन कि यो कस्तो ढकाल हो, के ढकाल हो, यसले काम गर्छ कि गर्दैन, यो समावेश हुन्छ कि हुन्न, उहाँलाई ढकाल भएको हो। त्यस्तो भित्र हृदयदेखि नै उहाँले आफ्नो ढकाल वंशको लागि एक वर्षसम्म एक पैसा कसैसँग नमागिकन निःशुल्क रूपमा उहाँ पुरा एक्लै घुमेर त्यत्रो गर्नुभयो। तर हामी आज यत्र ढकाल छौँ, यस्तो यस्तो पदमा पुगेका छौँ, काम गर्दा उद्योगपति पनि छन्, व्यवसाय पनि हुन्छ, सबै हुन्छ। हाम्रो ढकालको तागत र ऊर्जा कहाँ लगानी गर्ने त, अब हामी एकता कहाँ हुने त भन्ने दृष्टिकोणमा आज यी सबै सवालको जवाब तपाईँहरूबाटै आउनेछ। हाम्रो जो जोसँग वंश जोडिन्छ त्यो वंशहरू आज 28औं पुस्तासँग फैलिएका छौँ भने को कहाँबाट भएर आउँदैछौँ भन्ने कुरामा जानकारी लिनको लागि आज हामी जम्मा भएका हौँ। हुन त जसले जो जान्यो त्यही गर्यो। हामीले फुल बनेर हाम्रो देवतालाई चढायौँ, अब त्यो फुल होइन, त्यो फुललाई माला बनाएर त्यो उपमन्यु ऋषिको गलामा हाल्ने हामीले जमर्को गरेका छौँ। त्यस नाताले मैले जहाँका जो जस्ता ढकालहरू भए पनि हुन त विभिन्न ठाउँमा यहाँभन्दा पहिला पनि ढकाल बन्धुहरूको जमघट भएको थियो। जमघटमा उत्साह गर्ने ढकालहरूलाई म धन्यवाद दिन चाहन्छु। तर कुनै सकारात्मक सोचभन्दा नकारात्मक सोच, जो हुँ मै नै हुँ, जो मैले गरेकै ठिक, अरूले गरेको केही होइन भन्ने सोचका साथ आउनुभएको ढकालहरूलाई म उहाँहरूलाई पनि सुधारिएर सुधारिएर आउन, यस समाजमा आउनको लागि आह्वान गर्दछु। मलाई दुःख लागेको छ कसैले मेरै बन्धुले ट्याग गरेर यसको बारेमा नकारात्मक सन्देश फैलाएको मलाई थाहा छ। र मैले अग्रज दाजु जन्मदे ढकाल जे ढकाललाई भने, दाइ यस्तो किन हुँदैछ भन्दा दाइले मलाई भन्नुभयो, ए भाइ कुनै पिक्चर बनाउँदा भिलेनको पनि रोल हुन्छ, त्यसलाई भिलेन सम्झी त आफ्नो काम गर्दै जा, तेरो पिक्चर सफल हुन्छ भन्नुभयो। म जे दाइलाई उठ्न पनि अनुरोध गर्दै जन्मदे ढकाल उठ्दैन हुन अनुरोध गर्दै सबले चिन्नु हुन जे दाइ उठ्नुहोस् भाइ, उठ्दैन उठ्दैन। उहाँले मलाई यो शिक्षा दिएको हुनाले म त्यही अनुसारै अगाडि बढ्दैछु र त्यो गर्दैछु। तर को जसले जो गरेको छ त्यो भिलेन हो, हाम्रो पिक्चरको भिलेन। त्यसो भएको हुनाले अन्यथा केही पनि नलिनु होला, कसैले केही गर्दैन। उद्देश्य र लक्ष्य सही छ भने हाम्रो मार्ग प्रशस्त छ, हामी अगाडि बढ्न सक्छौँ। अब म धेरै नभनौँ, अन्य कुराहरू भित्र मैले जानेको उद्गम स्थल ढाकु, त्यसपछि हामी स्याङ्जा, स्याङ्जा हुँदै हाम्रो वंश 1770मा तनहुँको रतनपुर भन्ने ठाउँमा आउनुभएको रहेछ र अहिले हामी तनहुँको रतनपुरबाट सबैजना गुन्जानगर भन्ने ठाउँमा लगभग हामी 100 घर ढकाल छौँ। अन्त पनि ढकालहरू यसरी हुनुहुन्छ। सतौँ सिरबारी सेती दोभानमा ढाडीखेतमा हाम्रो कुल मन्दिर छ सतौँको। त्यहीँ गएर मैले घन्टी चढाएर पूजा गरेर हाम्रा पूर्वजहरू खोज्दै गएँ। उहाँ गएर मैले खोज्दा हामीले 15 पुस्ता मात्रै फेला पारेका छौँ, भाइ तिमी त कान 28 पुस्ताको कुरा गर्छौ भन्नुभयो र म 23 पुस्तामा परिरहेछु। र मैले दुर्गारत्न ढकालजीको किताब लेख्नेवालालाई सोधेँ, बुवा तपाईँ कति पुस्तामा हुनुहुन्छ भन्दा म 22मा छु भनेपछि म उहाँको छोरा 23मा रहेछु र मैले ढोक गरेँ बुवा भने उहाँलाई मैले बोलाएँ तर उहाँ आज आउनुभएको छैन। त्यसकारण हामी हाम्रो ढकालको लक्ष्य र उद्देश्यमा पुग्नको लागि विभिन्न खाले हाम्रा नीति नियम, सरकारले लगाउने अङ्कुशहरू हाम्रो ढकालले प्राप्त गर्ने हाम्रो उद्देश्य र लक्ष्यमा पुग्नको लागि कति समस्याहरू आउँछन् भन्ने दृष्टिकोणले टीकाराम शर्मा ढकालज्यूले जो किताबमा हाम्रो नियमावली गरेर तयार पार्नुभएको छ, उहाँलाई पनि उहाँले गरेको काममा कम्पनी ऐन भनेर प्राइभेट लिमिटेड बनाए भन्ने कुराहरू पनि आए। त्यो प्राइभेट लिमिटेड होइन, नेपाल ढकाल समाज प्रतिष्ठान भन्ने बित्तिकै कोही प्राइभेट लिमिटेड हुन्छ र? हाम्रो ढकालहरूले गर्ने क्रियाकलाप, हाम्रो ढकालहरूले गर्ने व्यवसाय, हामी ढकालहरूले गर्ने कामहरू सबै त्यसमा अटाउन्, हाम्रा बन्धु सबैमा त्यही अटाउन्। उपमन्यु ऋषिले हाम्रो आशीर्वाद दिएर हाम्रो इष्टदेवता शिवजीको शक्तिको ढकाल बन्धुको रगतमा जो चलिरहेको छ, हामी ढकालहरू अलि जोसिला पनि छौँ, अलि झगडा पनि गर्छौँ, आत्तिन्छौँ पनि मातिन्छौँ पनि, तर हामी ढकाल सब एक हुन्छौँ र कसैको तागतले केही लाग्दैन जस्तो मलाई लाग्छ। म धेरै जिल्लामा उहाँ जति त म घुमिनँ, तैपनि घुम्दा आज कुनै ढकाल पनि कमजोर भएको मैले पाएको छैन। चामलको बिया जस्तो एक दुईजना कहीँ त कहीँ त केही न केही त भएकै होलान्, तर अहिले कमजोर ढकाल मैले देखेको छैन, माया खाने ढकाल पनि मैले पाएको छैन। त्यसकारण आजको आवश्यकता ढकालको एकता भन्ने नाराका साथ हामीहरू अगाडि बढौँ र इष्टदेवता र कुलदेवताले दिएको पनि हामी वंशको आधारमा हाम्रै अधिकार हो, तर हामीले कुनै विखण्डन ल्यायौँ, हामी सही मार्गमा चलेनौँ भने होसियार भनेर हामीलाई पक्का पनि कुलले र हाम्रा पितृहरूले हामीलाई सराप्नेछन्। त्यसकारण हामी पितृको हितमा कुलको सम्मान गर्नको लागि जुटौँ, एक हौँ। अन्य कुराहरू बृहत छलफलमा म वार्ता कमिटीको सदस्यको हैसियतले पनि तपाईँहरूसँग मिल्नेछु, फेरि वार्ता पनि गर्नेछु। लामो समय नलिकन अहिले बिदा भन्न चाहन्छु। हस्, धन्यवाद। जय कुलदेवता, जय ढकाल।